सृष्टि र विनाशको अनन्त नृत्यबाट विश्राम लिँदै भगवान नटराजले पृथ्वीमा हेरे र एक भक्तलाई मृत्यु भनिने विस्मृतिको भूमिमा प्रवेश गरेर फेरि नन्दनार नामको सानो केटाको रूपमा पुनर्जन्म लिएको देखे। त्यो बालकले धेरै पुण्य जीवनहरू बाँचिसकेको थियो र मोक्षको धेरै नजिक थियो, तर उसले अझै धैर्यता सिक्न बाँकी थियो। त्यसैले ऊ एक गरिब र कठिन परिस्थितिमा जन्म लिन पुगेको थियो। आफ्नो भक्तमाथि दया राख्दै समयका संरक्षक र आत्माहरूका दर्शक नटराजले नन्दनारलाई प्रेरणाको सुस्केरामा मार्गदर्शन गरे। नमस्ते प्यारो साथी, के तिमी मलाई सम्झिन्छौ? तिमीले आकाशमा ताराहरू उडाउने र औँलामा आकाशगङ्गाहरू घुमाउने हाम्रो महान ब्रह्माण्डीय खेललाई त्यागेर माटाको भकुण्डोमा घिस्रिएर सस्तो गहना खेल्न रोज्यौ। के तिमी अनन्त आकाशभन्दा परको तिम्रो वास्तविक घर फर्कन चाहँदैनौ? नन्दनार सडकमा आफ्ना साथीहरूसँग खेल्दा खेल्दै अचानक रोकियो। उसले आफ्ना खेलौना भुइँमा राख्यो, चारैतिर हेऱ्यो र पहिलो पटक आफ्नो वरिपरिको मलिनता देख्यो। छालाको उद्योगबाट आइरहेको दुर्गन्ध, केही हाडका लागि भइरहेको कुकुरहरूको झगडा, एक अर्कालाई अभद्र शब्दमा गाली गरिरहेका छिमेकीहरू अनि आफ्नो फोहोर शरीर, यी सब जुन पहिले उसका नजरमा अन्देखा थिए, ती सबैले उसलाई अशुद्ध महसुस गरायो। मलाई यहाँ केही मन पर्दैन, यो ठाउँले मलाई भयभीत बनाउँछ, म घर फर्कन के गर्न सक्छु? नन्दनार आफ्नो माटोको झुपडीमा दौडिएर आयो, जहाँ ऊ आफ्नो हजुरआमासँग बस्थ्यो। उसले आँखाबाट आँसु खसाउँदै यस्तो परिस्थितिको कारणका बारे सोध्यो। धेरै समयदेखि मैले यी कुरा तिमीबाट लुकाएको थिएँ, तर अब तिमी बुझ्न लायक भएका छौ, उसको हजुरआमाले भनिन्। हामी अछुत हौँ। तिमी यस जीवनमा खाली हात आयो, सधैँ खाली हात नै रहनेछौ र खाली हात नै यो संसार छोड्नेछौ। तिम्रो आफ्नो केही गल्ती नभए पनि सबैले तिमीलाई घृणा गर्नेछन्। जब तिमी काम गर्न नसक्ने गरी कमजोर हुन्छौ, तिमीलाई त्यसरी नै लत्याइनेछ जसरी एक बुढो घोडालाई खेतमा मर्नका लागि छोडिन्छ। र जब तिमी मर्छौ, तिम्रो मृत शरीरलाई आशीर्वाद दिन कोही पण्डित आउने छैन। केवल भगवानले मात्र हाम्रो मद्दत गर्न सक्छन् र हामी नटराजको पूजा गरेर उहाँसम्म पुग्न सक्छौँ, जसरी चिदम्बरमका नयनार सन्तहरूले गर्दछन्। तब नन्दनारले माटोबाट नटराजको मूर्ति बनायो, यो आशा गर्दै कि यसले उसलाई राम्रो ठाउँमा पुर्याउनेछ। यद्यपि उसले त्यो मूर्तिलाई एक माताले सरह प्रेम गर्यो, त्यो मूर्तिले उसँग कहिल्यै बोलेन। नन्दनारले खेलमा चासो गुमाएको देखेर उसका साथीहरूले उसलाई गिज्याए र त्यसपछि छोडिदिए र नन्दनारले बाँकी बाल्यकाल साथीविहीन भएर बिताए। तिमी एक्लै हिँड वा अरूसँगै हिँड, अन्त्यमा तिमीले अन्तिम यात्रा त आफैले गर्नुपर्नेछ। वास्तवमा म सधैँ नै तिम्रो छेउमै छु। तिमीले आफ्नो प्रयास जारी राख्यौ भने उचित समयमा सबै तिम्रै हुनेछ। नटराजले नन्दनारको हृदय हौसलाले भरिदिनुभयो जब उसले वर्षौंसम्म निरन्तर नटराजको स्तुति गरिरह्यो। मलाई अब थाहा भयो कि तपाईँ किन मलाई उत्तर दिइरहनु भएको छैन, नन्दनारले उत्साहित हुँदै ताली बजाए। किनभने म पण्डितहरू जस्तै सही तरिकाले पूजा गर्दिनँ। सायद मैले उनीहरूले जस्तै गरेँ भने म पनि तपाईँसँग बोल्न सक्छु। त्यसपछि हरेक बिहान झिसमिसे हुनुअघि नन्दनार अँध्यारोमा नदीतिर जान थाल्यो। चिसोमा काप्दै ऊ लुकेर पण्डितहरूको आगमनको प्रतीक्षा गर्थ्यो। जब उनीहरू उदाउँदो सूर्यतिर फर्कन्थे, नन्दनार पनि त्यसै गर्थ्यो। जब उनीहरू मन्त्र उच्चारण गर्दै नदीमा डुबुल्की मार्थे, ऊ पनि त्यस्तै गर्थ्यो, आफ्नो कल्पनाका पवित्र शब्दहरूको उच्चारण गर्दै। यसले उसलाई अलिकति त शान्ति दियो, तर उसले चाहेको अन्त्य भने दिन सकेन। एक दिन केही गाउँलेहरूले नन्दनारलाई नदीमा आधा डुबेर गम्भीर अनुहारले केही बरबराउँदै गरेको देखे। यो अछुत एक ब्राह्मण भएको नाटक गर्दैछ, यसले हाम्रो धर्मको अपमान गर्दैछ र त्यसको लागि यसले दण्ड पाउनै पर्छ। पानीको किनारमा गएर उनीहरू नन्दनारले अर्को डुबुल्की लिइन्जेल कुरे र तुरुन्तै गई उसका हात समातेर उसलाई डुबाउन प्रयत्न गरे। जब उसको सङ्घर्ष कमजोर भयो, तब उनीहरूले उसलाई किनारमा घिसारेर ल्याए र मरणासन्न हुने गरी पिटे। नन्दनार जसोतसो घिस्रेर आफ्नो झुपडीमा पुग्यो र हप्तौंसम्म मृत सरह बेहोस अवस्थामा लडिरह्यो। कोही पनि उसको निरन्तर रुवाईको उत्तर दिन आएन। मेरो प्रभु, मेरा प्रार्थनाहरूले सायद तपाईँलाई अप्रसन्न गराउँछन्, तर मलाई केही मन्त्र आउँदैन, त्यसैले मैले जे जानेको छु म तपाईँलाई त्यही तरिकाले बोलाउँछु। मलाई बाँच्नलाई शक्ति दिनुहोस्, किनभने यी संसारका चोटहरू म सहन गर्न सकिरहेको छैन। न मेरो कुनै ठाउँ छ, न मेरो कोही आफ्नो नै छ। म केवल एक चर्मकार हुँ जसलाई भगवान खोज्न चाहेकाले सहकर्मीहरू घृणा गर्छन् र जनावरका छालाको काम गरी बाँच्ने हुनाले बाँकी सबैले तिरस्कार गर्छन्। मेरा छोरा, म पनि तिम्रो दुःखमा तडपिरहेको छु, जसरी एक आमा आफ्नो बच्चाको दुःखमा तडपिन्छिन्। तर यो कुरा याद राख, तिम्रो साँचो स्वरूप त्यो मासु र हाड होइन। यो जीवन केवल एउटा खेल हो, एक यस्तो भुलभुलैया जसले सबैलाई अल्मल्याउँछ, केवल दृढ साधकलाई छोडेर। म तिमीलाई एउटा छोटो मार्ग बताउँछु। मेरा लागि काम गर। तिम्रो पेसा र प्रतिभा मेरो सेवामा प्रयोग गर। नन्दनार त्यो प्रेरणा पाएर मुस्कायो। अब मलाई थाहा भयो मैले के गर्नुपर्छ। तपाईँसँग हातमा ड्रम छ, त्यसैले तपाईँलाई पक्कै मृदङ्ग मनपर्छ। म तपाईँलाई उपहारको रूपमा एउटा सेट बनाउनेछु। उत्कृष्ट खालका काठ र छाला किन्नका लागि आफ्नो तलब बचत गर्न नन्दनारले आफ्नो लागि खाना किन्न समेत बन्द गर्यो, ताकि उसले छिट्टै नटराजलाई एक सुन्दर भेट अर्पण गर्न सकोस्। निकै माया र हेरचाहका साथ उसले छालालाई तन्काउने र सुकाउने काम गर्यो अनि काठलाई पनि राम्ररी तयार गर्यो। जबसम्म उसले एउटा उत्तम सेट तयार गर्यो, ऊ भोकले चूर चूर भइसकेको थियो। तैपनि आफ्नो कमजोर अवस्थाको वास्ता नगरी ऊ अदनूरको मन्दिरमा हिँड्यो, भगवानलाई प्रार्थना गर्दै कि उसलाई उहाँको मूर्तिको एक झलक मिलोस्। नन्दनारले मृदङ्ग त्यहाँका पण्डितलाई दियो, जसले एक निम्न श्रेणीको श्रमिकले यति सुन्दर चिज बनाएकोमा चकित हुँदै असन्तोषका साथ प्रशंसा गरे, यी ड्रमका ध्वनिहरू कति राम्रा रहेछन्। हामी मन्दिरको समारोहमा तिनलाई बजाउनेछौँ। तिमी अब जान सक्छौ र मेरा शब्दहरूलाई नै आफ्नो आशीर्वादको रूपमा लिनु। पण्डितजी, के म केवल एकपल्ट भगवान नटराजको दर्शन गर्न सक्छु? यी मृदङ्ग बनाउनका लागि मैले एक हप्तासँग एक छाक खाना पनि खाएको छैन। पण्डितले उत्तरमा रिसाउँदै उतर्फ हेरे र नन्दनार आफ्नो शिर झुकाउँदै त्यहाँबाट हिँड्यो। बाल्यकालमा मैले तपाईँको मूर्तिको पूजा गरेँ, तर तपाईँ चुप रहनुभयो। युवा अवस्थामा मैले पण्डितहरूको अनुकरण गरेँ र त्यसको लागि दण्डित भएँ। आज मैले तपाईँको सेवामा आफ्ना हातहरू प्रयोग गरेँ, तर पनि तपाईँलाई प्रसन्न गर्न सकिनँ। तपाईँको मौनता अब मलाई सहन एकदम गाह्रो भइसकेको छ। मेरो बेशर्त प्रेमको अनुभव गर्न तिमीले आफूलाई बेशर्त रूपमा ममा समर्पण गर्नुपर्छ, यो विश्वासका साथ कि तिम्रो सबैभन्दा ठुलो खुसी मेरो इच्छा पालना गर्नुमा छ। यो सधैँ जान कि तिमी निरन्तर मेरैतर्फ आउँदैछौ। एउटा वर्ष जब चर्मशालामा केही काम पाइएको थिएन, नन्दनारले आफूलाई अदनूरको लोभी जमिनदार सुब्रमण्यको अधीनमा गिरवी राख्यो। सुब्रमण्य मजदुरहरूलाई बिहानदेखि बेलुकासम्म आफ्ना खेतमा काम गराउँथे र नन्दनार आफ्नो साँझको प्रार्थना गर्न पनि मुस्किलले आँखा खुल्ला राख्न सक्थ्यो। एक दिन खेतमा दिनभरि काम गरेपछि नन्दनार एक बगैँचा हुँदै हिँडिरहेको थियो, निराश भएर यो सोच्दै कि उसका वर्षौंका प्रयासहरू निष्फल भएका थिए। घर फर्कन लाग्दा अचानक रुखहरूबाट हुँदै आएको मधुर आवाजले उसलाई आकर्षित गर्यो। एक वृद्ध गुरु आफ्ना युवा शिष्यहरूलाई भन्दै थिए, चिदम्बरम संसारकै सबभन्दा पवित्र सहर हो। त्यहाँको मन्दिरमा भगवान नटराजको एक अद्भुत मूर्ति छ। जो कोहीले पनि त्यस मूर्तिको दर्शन गर्छ, उसको मुक्ति सुनिश्चित हुन्छ। चिदम्बरम, नन्दनारले उत्साहपूर्वक भन्यो। उसको बाल्यकालमा हजुरआमाले त्यस पवित्र सहर र नयनारका सन्तहरूका बारे सुनाएका कथाहरूको उसलाई सम्झना भयो। त्यस ऋषिका शब्दहरूमा नन्दनारले आफ्ना धेरै जीवनहरूको बाचा सुन्यो, जुन अब छिट्टै नै पूरा हुनेवाला छ, र ऊ हतारिँदै सुब्रमण्यको घर पुग्यो। के रे, तिमी चिदम्बरम जान चाहन्छौ? के तिमीले बिर्स्यौ कि तिमी एक अछुत हौ जसलाई मन्दिर पस्न मनाही छ? सुब्रमण्यले तिरस्कारपूर्वक भने। तर उनको मजदुरको अचम्मको उत्साह देखेर उनले सोचे कि कसरी यो अवसरको प्रयोग आफ्नो फाइदाका लागि गर्न सकिन्छ। केही बेर सोची जमिनदारले भने, तिमी साँच्चै नै चिदम्बरम जान चाहन्छौ भने म तिमीसँग एउटा सम्झौता गर्न सक्छु। उनले धानको खेततिर देखाउँदै भने, तिमीले यदि यो खेतको धान एक्लैले रात पर्नु अघि काट्न सक्यौ भने म तिमीलाई चिदम्बरम जान दिन्छु। तर यदि तिमीले त्यसो गर्न सकेनौ भने तिमी जीवनभर मेरो दास बन्न सहमत हुनुपर्छ। धानको खेत अनन्तसम्म फैलिएको थियो। त्यति धान काट्न दुई या तीनजना मान्छेहरूलाई बिना विश्राम काम गरे पनि एक दिन पुरा लाग्थ्यो होला। तर नन्दनारले आफ्नो हँसिया उठायो र सोच्यो, म आफ्नो जीवन सधैँ दासकै रूपमा बाँचेको छु र सायद दासै भएर मर्नेछु, तर आज मैले जिते भने चिदम्बरमको आनन्दमा मेरो स्वागत हुनेछ। यसैबीच सुब्रमण्यले सोचे कि रात पर्नासाथ उसँग एउटा नयाँ दास हुनेछ। खेतमा काम गर्न थालेपछि हँसियाको प्रत्येक चलाइमा नन्दनार गाउन थाल्यो, म चिदम्बरम जाँदैछु, म चिदम्बरम जाँदैछु। काम गर्दा उसका हरेक जीवनका कष्ट, पीडा र असन्तुष्ट इच्छाहरू इन्धनका रूपमा प्रवाहित हुन थाले, उसको भक्तिपूर्ण जोशको कदर गर्दै। यसले उसको शरीरलाई पूर्ण रूपमा खायो र उसलाई यस्तो लाग्यो कि यो गतिमा काम गरिरहेमा उसको मुटु कुनै बेला पनि ध्वस्त हुन सक्छ।
मध्याह्नको गर्मीमा जब खेतहरू यति तातो भयो कि कुकुरहरूले समेत शीतलमा आश्रय लिए र संसार नै निर्जीव जस्तो देखिन लाग्यो, नन्दनार बिना विश्राम काम गरि नै रह्यो, पसिनाका थोपा आँसुसँगै मिसाउँदै। जब ऊ बेहोस हुनै लागेको थियो, हावाको आवाज सुस्तरी उतिर आयो र एक शीतल झोकाले उसको मनलाई सम्हाल्यो। एक स्वर्गीय अग्नि उसका नसाहरूमा बहन थाल्यो र उसले आफ्नो चेतनालाई घाँसको विशाल क्षेत्रहरूमा फैलिँदै, अदनूर सहरबाट बहँदै, चिदम्बरमको धुलो बाटो हुँदै अनन्त दिशामा फैलिएको अनुभव गर्यो। जति तीव्रताका साथ त्यो अनुभूति आयो, त्यति नै तीव्रताका साथ हरायो पनि। दिनको अन्तिम उज्यालो शेष रहेको बेला सुब्रमण्यको ढोकामा ढकढकाएको आवाज आयो। जब सुब्रमण्यले ढोका खोले, नन्दनार सुन्दर मुस्कानसहित उनका अगाडि उभिएको थियो। तिमीले कसरी सक्यौ? सुब्रमण्यले विस्मित भएर सोधे। उनले फेरि केही बोल्नु अघि नै नन्दनार फर्कियो र त्यहाँबाट हिँड्यो। कुनै गाडीवालाले एक अछुतलाई चढाउन चाहन्नथे, तसर्थ बिना विश्राम धेरै दिनसम्म हिँडेपछि अन्त्यमा नन्दनार चिदम्बरम आइपुग्यो। हप्तौंसम्म उसले मन्दिरको पश्चिमी द्वारको अगाडि पहरा दिए, भगवान नटराजले आफूलाई मन्दिरभित्र प्रवेश गराउनका लागि कुनै चमत्कार गर्छन् कि भन्ने आशमा, तर त्यस्तो केही भएन। समय बित्दैछ, मृत्यु नजिकिँदैछ र अझै पनि मलाई त्यो चिजबाट वञ्चित गरिएको छ जसको लागि म बाँचिरहेको छु, नन्दनारले सोच्यो, यो महसुस गर्दै कि वर्षौंको कठिन परिश्रम, अभावहरू, खेतमा गरिएको श्रम र हालको यात्राका कष्टहरूले उसको जीवनशक्ति पुरै समाप्त गर्न लागिसकेको छ। यदि म सर्वव्यापी छु भने के म तिमी र अरू सबैमा र सबै कुरामा नै छैन र? अरूमा मलाई खोज, उनीहरूको दुःख र खुसीमा मलाई महसुस गर, अनि म तिमीलाई कहाँ राख्छु भन्ने कुराको केही अर्थ हुने छैन। नन्दनार धैर्यपूर्वक पर्खिरह्यो। च्यातिएको लुगामा बेरिएको उसको कमजोर र निष्क्रिय शरीर र मन्द गतिमा धड्किरहेको उसको मुटुको साथ। आफ्नो जिउबाट अन्तिम बल जुटाउँदै उसले आफ्नो ध्यान दृढतापूर्वक चिदम्बरमका प्रभुमा केन्द्रित गर्यो। अब उसलाई मन्दिरभित्र प्रवेश गर्ने कुनै आवश्यकता महसुस भएन, किनभने ऊ अब दर्शनार्थीका हृदयहरूसँग एकाकार भई मन्दिरको सिमाना पार गर्न सक्थ्यो। एक वृद्ध व्यक्तिमा उसले रोगमुक्तिका लागि प्रार्थना गर्यो। नवविवाहित जोडीमा उसले सुखमय जीवनको सपना देख्यो। एक व्यापारीमा उसले निरन्तर समृद्धिको कामना गर्यो र एक स्वामीमा उसले प्रभुको खोजी गर्यो। धेरै पटक र धेरै तरिकाले नन्दनारले आफ्नो तीर्थयात्रा गर्यो, तर तिनका लागि जो उसलाई देख्दै जान्थे ऊ एक गरिब किसान मात्र थियो। ऊ मन्दिर बाहिर बसिरहेको सातौं हप्ता पुग्दा एक विद्वानहरूको जुलुस मन्दिर परिसरमा आयो। जब नन्दनार तिनीहरू मन्दिरभित्र प्रवेश गरेको हेर्दै थियो, ऊ तिनीहरूको भित्री विचार देख्न सक्थ्यो। उनीहरूमध्ये धेरैजना धार्मिक चिन्तनमा डुबेर निरर्थक अनुमानहरूमा सन्तुष्ट थिए, जबकि नन्दनार प्रत्येक अणु परमाणुमा भगवानको प्रेमको अनुभव गर्दै उनीहरूप्रति करुणाले भरिपूर्ण हुन्थे। अब केही पनि चाहना छैन र केही हासिल गर्न बाँकी छैन। मैले यी मानव आँखाले तपाईँलाई कहिल्यै नदेखे पनि म सन्तुष्ट छु। हाम्रो खेल समाप्त हुन लागेको छ। अब केही कदम मात्र बाँकी छन् अनि तिमी यो ब्रह्माण्डीय भूलभुलैयाबाट बाहिर निस्कनेछौ, यो जान्नका लागि कि तिमी वास्तवमा मांसपेशीको सपनामा लुकेको आनन्द हौ। अर्को दिन बिहान सबेरै नन्दनारले मन्दिरको ढोकाबाट ती विद्वानहरू दगुर्दै आएको देखे। तिनीहरू प्रत्येक व्यक्तिलाई निहाल्दै कसैलाई खोज्दै थिए। ऊ हो? होइन होइन, उतातिर हेरौँ। ऊ नै हो, एक वृद्ध विद्वानले नन्दनारतिर सङ्केत गर्दै चिच्याए। सबै विद्वानहरू उनको तर्फ दौडे। मित्र, हिजो राति हामी सबैजना एउटा दर्शनले अनुग्रहित भयौँ, जसमा भगवानले हामीलाई भन्नुभयो कि उहाँको एक भक्त च्यातिएको कपडामा पश्चिमी ढोका बाहिर सुतिरहेका छन्। त्यो तपाईँ नै हुनुहुन्छ जसलाई उहाँले मन्दिरमा ल्याउन आदेश दिनुभएको छ। वैदिक गान र मन्दिरको घन्टीको आवाजसँगै नन्दनारलाई एक माननीय अतिथिको रूपमा विशाल ढोकाबाट मन्दिरको प्राङ्गणमा ल्याइयो। जब उनलाई मन्दिरको गर्भगृहमा लगियो, सडकको कोलाहल र धुलो मैलो एक गहिरो शून्यतामा हरायो। त्यहाँ एक मञ्चमा नटराज उभिएका थिए, एक पद सुस्तरी उठेको र अर्को मायाले अन्धो भएको बामनमाथि दृढ रूपमा थामिएको। एक हातमा डमरू र अर्को हातको हत्केलामा अग्नि बलेको थियो। तेस्रोले त्यो मुद्रा गर्दै कि उनी अन्धकार र दुष्कर्मका विरुद्ध लड्न सधैँ मद्दत गर्नेछन् र तलतिर देखाउँदै गरेको चौथो हातले पुनर्जन्मको चक्रबाट मुक्त हुने बाटो देखाउँदै थियो। उनको पछाडि आगोको घेरो थियो र उनको जटाधारी शिर अर्धचन्द्रले सुशोभित थियो।
उत्कृष्ट रेशमका पहिरन पहिरिएका उनी रुबी, नीलम र पन्नाका हार र कङ्गनले सजिएका थिए। उनको शिरमा चम्किला सुन र हिराको मुकुट टल्किरहेको थियो। ओहो ओहो, यतिका वर्षहरूपछि र हाम्रो लामो बिछोड अब समाप्त भयो। नन्दनार मूर्तिको सामु साष्टाङ्ग दण्डवत गर्दै नतमस्तक भए र उनीभित्र प्रेमको वेग बहन थाल्यो। तपाईँ मैले कल्पना गरेभन्दा धेरै सुन्दर, कोमल र प्रेमपूर्ण हुनुहुन्छ। समयले अनन्तलाई भेट्ने स्थानमा नटराजले सृष्टि र विनाशको नृत्य पुनः सुरु गरे। जब मूर्तिले जीवन्त रूप धारण गर्यो, नन्दनारले नटराजको डमरूबाट ओमको गर्जना सुन्यो। त्यो ध्वनि जुनले ब्रह्माण्डको निर्माण गर्यो, जुनले ग्रहहरूलाई व्यवस्थित क्रममा राखी सबै जीवित प्राणीको हृदयमा जीवन भर्यो। तब उनको हातमा सौर्य प्रणाली र आकाशगङ्गाहरू जन्मिए, परिपक्व भए र त्यसपछि विलीन पनि भए। ती भगवानलाई देख्दा नन्दनार अचम्भित भए, जसका लागि ब्रह्माण्डहरू बनाउनु बालकको खेल जस्तो थियो, तर जसका आँखा आफ्नो सानोभन्दा सानो सृष्टिको प्रति असीम र शाश्वत प्रेमले भरिएको थियो। अपार आनन्दको सागरमा पौडिँदै नन्दनारले इच्छाका अन्तिम डोरीहरूलाई खोल्यो र उसको आत्मा एक चिङ्गारी सरी ब्रह्माण्डीय अग्निमा मिसिन पुग्यो। नटराजको एक आँखाको झिम्काइमा नन्दनारको जीवन बितिसकेको थियो। कृपया गाउन रोक, म बिन्ती गर्छु, गाउन रोक, वृद्ध विद्वानले गाउँदै गरेका तीर्थयात्रीहरूतर्फ कराउँदै भने। नन्दनार मृत अवस्थामा भुइँमा परिरहेका थिए। कस्तो खुसी, कस्तो खुसी, कस्तो खुसी! हाम्रा मित्रले मायाको सांसारिक बन्धनबाट अन्तत स्वतन्त्रता पाएका छन्। यद्यपि उनले आफ्नो जीवनको अन्तिम दिनको अन्तिम क्षणसम्म पर्खिनु पर्यो, उनले अन्ततः मुक्ति पाएका छन्। मैले तिमीलाई परीक्षाहरूमा छोड्नुको कारण तिमीलाई सजाय दिन होइन कि हाम्रो पुनर्मिलनलाई अझ मिठो बनाउने उद्देश्यले गरे। के तिमीले अब बुझ्यौ मेरा छोरा? भगवान नटराजले सुस्तारी नन्दनारलाई भने र उसलाई आकाशीय प्रकाशको अँगालोमा बाँधे।